हेलो गाइज, अहिले चाहिँ म नेपाल र इन्डियाको बोर्डरमा छु, चाँदनी दोधाराको पुलमा। यो चाहिँ नेपाल हो अनि यता चाहिँ इन्डिया। अनि यो इन्डियातिर हाम्रो चाहिँ दुईवटा वडा छ चाँदनी दोधाराका गाउँपालिकाको होइन। अहिले चाहिँ यो चाँदनी दोधाराको मोटरवे ब्रिज हो। एउटा नेपालको सबैभन्दा लामो झुइन्ले पुल चाहिँ ऊ तल छ। अनि यहाँनिर छिन् मेरी बसन्ती। अब यिनी इन्डियाको तयारी गर्दैछिन्। अब एकैछिन यिनी इन्डिया घुम्छिन् अनि फेरि रिटर्न हुन्छन्। अनि यो चाहिँ चाँदनी दोधाराको मोटरवे ब्रिज हो। अनि ऊ तल चाहिँ झुइन्ले पुल छ होइन। मैले चाहिँ महाकाली नदी भनेर सुनेको मात्रै थिएँ, आज चाहिँ देखियो। यहाँ यत्रो त्यो आइरहेछ, तर पनि मान्छेहरू यहाँनिर यसरी पानीमा ट्युबमा बसेर तैरिरहेका छन् होइन। देख्न सक्नुहुन्छ, आनन्द लिइरहन् यिनीहरूले, जस मोज भइरह यिनीहरूलाई। ग्यालन पनि बोकेको जस्तो देखिन्छ, मजाले ट्युब जस्तो, ट्युबमै हो यिनीहरू, ट्युबमा छन्। यो महाकाली नदी हो, सुनेको थिएँ महाकाली नदी, आज चाहिँ देखियो नै। यो चाहिँ महाकाली नदीको पुल हो, चाँदनी दोधाराको, जो वरिपरि पेन्ट गरेर यो पुललाई अत्याधिक सुन्दर बनाइएको छ। टाढाबाट पनि यत्तिकै सुन्दर देख्छ यो पुल। अनि तर दुःखको कुरा, यो मोटरवे ब्रिज चाहिँ बनेको छ, सब कम्प्लिट छ लगभग, सायद केही टेक्निकल प्रब्लम भएर सञ्चालनमा चाहिँ आएको छैन। वान वे चाहिँ सञ्चालनमा आएको छ, टु वे चाहिँ आएको छैन। यो साइडबाट हेर्दा चाहिँ यस्तो लुक्स देख्छ नि, दामी पेन्ट गरेको छ क्या, पेन्ट चाहिँ दामी गरेको छ होइन, देख्न सक्नुहुन्छ। यो चाहिँ महाकाली नदी हो। आज चाहिँ हामी यही ब्रिज अनि यो महाकाली नदी अनि तलको ब्रिज हेर्न भनेर आएको होइन, हेरियो लगभग। यो चाहिँ महाकाली नदी हो। अनि उता चाहिँ नेपाल अनि यता चाहिँ इन्डिया छ। अनि हाम्रो बसन्ती त्यहाँ छिन्। अब हाम्रो बसन्ती पनि इन्डिया जाँदैछिन्, इन्डिया घुमेर आउँछिन् हाम्रो बसन्ती पनि। यिनी चाहिँ मेरी बसन्ती हुन् होइन। अनि यिनी बसन्ती अहिले इन्डियातिर लाग्दैछिन्। अब चाहिँ यहाँबाट यो चाहिँ नेपाल हो, योभन्दा उता अब यता लाग्यो भने केही अलिकति थोरै मात्रै इन्डिया नेपाल छ, त्यसपछि इन्डिया छ। अब मेरी बसन्ती रेडी टु इन्डिया, अब इन्डिया जाँदैछन् बसन्ती। बाई बसन्ती। यो कर्णालीको भन्दा नि तर त्यति लामो त देखिँदैन।
किन नदेखिनु, कोही बेला हिँड्न लाग्यो।
कर्णाली त 1 किलोमिटर छ
उतापट्टिको।
अँ।
अनि यही होला लामो त्योभन्दा। अहिले हेर्नु नि कति मुद्दा परिरहेको यसलाई। त्यहाँ गएर फोटो खिच्नु
एक साइड मात्रै चलायो क्या पुल। ए त्यही भएर यता सानो होला है, सिँचाइ लगाएर।
उम्।
अब चाहिँ हामी झुइन्ले पुलतिर लाग्छौँ, चाँदनी दोधाराको सबैभन्दा नेपालको लामो पुल झुइन्ले पुल। मैले चाहिँ मेरो कान्छीलाई यहाँ पार्किङ गरेको छु। यिनी चाहिँ मेरो कान्छी हुन्। अब म यो चाँदनी दोधाराको झोलुङ्गे पुलमा जाँदैछु। कति मिटर रहेछ त? हार्दिक स्वागत गर्दछौँ अरे। म चाहिँ पुलतिर प्रवेश गरेँ होइन। यो चाहिँ सम्भवतः नेपालको सबैभन्दा लामो झुइन्ले पुलमा पर्छ होइन। अनि दाइ अगाडि गइसक्नु भएको छ, कहाँ पुग्नुभयो दाइ? गाडी पो लग भयो कि नै, मेरो कान्छीलाई लग गरेँ कि नै मैले। बाइक पनि आउँदो रहेछन्। आउनुहोस् सबै आउनु, बिस्तारै बिस्तारै नलड्नुला।
अनि I love Doghara चाँदनी रे भनेर चाहिँ बाइक गइरहेछ अगाडि अगाडि। यो बाइकको नम्बर चाहिँ रहेको छ 386867। यो चाहिँ महाकाली नदी हो। कैलाली के अरे कञ्चनपुर जिल्लामा बनेको यो झोलुङ्गे पुल महाकाली नदीको माथि बनेको छ होइन। साथीहरू, मैले चाहिँ फोटोमा मात्रै देखेको थिएँ यो ब्रिजलाई, आज चाहिँ प्रत्यक्ष यही ब्रिजमा आएर भिडियो बनाउन मौका मिल्यो होइन। यो चाहिँ महाकाली नदी हो। अनि धेरै न्युजहरू सुनिन्थ्यो, ट्विनबाट महाकालीमा खस्यो मान्छे भनेर धेरै न्युजहरू आइरहेको छ, अहिले पनि आइरहेको छ होइन। यो त्यही नदी रहेछ। अनि यो नदीलाई मैले इन्डियामा चाहिँ देखाएको थिएँ फेरि होइन, नेपालमा चाहिँ देखाएको थिएन। अहिले चाहिँ म यही पुलभन्दा माथि छु, चाँदनी दोघाराको पुलमा। अनि अघि मैले भिडियो बनाएको चाहिँ यही हो मोटरवे ब्रिज। अनि अहिले चाहिँ हामी यहाँ छौँ। ला स्कुटी पनि आयो, स्कुटी पुरै रन्किएर आइरहेछ होइन। दिदी कडा हुनुहुँदो रहेछ। ला गइसक्नुभयो दिदी। देख्नु सक्नुहुन्छ यो नेपालको सबैभन्दा लामो पुल हो झोलुङ्गे पुलमा। पहिले योभन्दा पहिले चाहिँ बागलुङमा रहेको थियो एउटा झोलुङ्गे पुल। यो चाहिँ त्यो बागलुङको पुललाई पनि टपेर लामो बन्न सफल भएको पुल हो होइन। म आधा आधी जान्छु, त्यसपछि चाहिँ फर्किन्छु म। दाइले बिस्कुट दिनुभयो मलाई।
के गीत गाउने अब, के गीतै त आउँदैन, हेरे हेरे होपलेस भइसक्यो म यहाँ। कत्रो ऊ माथि रातो पुल छ, यहाँ झोलुङ्गे पुल छ, विकास त भएकै छ नेपालमा। यो एउटा सौभाग्य मिल्यो आज चाँदनी दोधाराको भ्रमण गर्ने। बाइक पनि आयो। तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा। लाग्यो मच्छर च्यातियो झुल पनि राम्रै रहेछ, झोलुङ्गे पुल पनि। तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा। ओहो।
दाइले गीत गाउनुहुन्छ। Just like a beautiful look like a beautiful view होइन। म दाइ अगाडि गइसक्नुभयो भन्ने सोचेको थिएँ, ऊ पर आउँदै हुनुहुन्छ दाइले, चाउचाउ खाँदै हुनुहुन्छ, के खाँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ, दामी छ है। यो चाहिँ कञ्चनपुर जिल्लामा पर्ने चाँदनी दोघाराको पुल हो। हुन्छ। उकाली ओह्राली धाइ धाइ के को माया लाउँथ्यौ र डर लाई लाई। ओइ!